फेरि अस्ट्रेलियाको सिडनीमा एक युवकलाई समुद्रले बगाएको छ। खोजी कार्य अगाडि बढाइराखेको न्यू साउथ वेल्स प्रहरीले बताएको छ। न्यू साउथ वेल्स राज्यमा विभिन्न समुद्री तटहरूमा हालसम्म 3 जनाको डुबेर मृत्यु भएको छ भने 2 जना अझै बेपत्ता रहेका छन्। ती 2 जना बेपत्ता मध्ये एकजना नेपाली समेत परेको पुष्टि भइसकेको छ। विगत 4 वर्षदेखि सिडनीमा बस्दै आएका एक नेपाली युवक बिहिबार बिहानदेखि बेपत्ता भएको, ती बेपत्ता भएका युवक कुजी पेभिलियनमा ग्लास सङ्कलन गर्ने कर्मचारीको रूपमा कार्यरत रहेको र ती नेपाली नागरिक अथवा युवाले चाहिँ नयाँ वर्षकै दिन चाहिँ कुजी बीचमा चाहिँ पौडी खेल्न जाने क्रममा चाहिँ समुद्री छालले चाहिँ बगाएको बुझिएको छ। करिब 20 अथवा 25 वर्षको उमेर बीचमा रहेको ती युवकको खोजी कार्य लाइफ गार्ड, न्यू साउथ वेल्स प्रहरी, मारिने रेस्क्यु टोलीले निरन्तर जारी राखेका छन्। यो घटना अङ्ग्रेजी नयाँ वर्षकै दिन बिहान करिब 6 बजे सिडनीको पूर्वी क्षेत्रमा रहेको कुजी बीचमा घटेको अधिकारीहरूले जनाएका छन्। उता पछिल्लो समयमा केही दिन यता न्यू साउथ वेल्सको तटहरूमा डुब्ने घटना वृद्धि भएको र सावधानी अपनाउन सम्बन्धित निकायले सर्वसाधारण आग्रह गरेको छ। पछिल्लो समयमा सिडनीमा अथवा चाहिँ विभिन्न समुद्री तटहरूमा चाहिँ गर्मी छल्नको लागि जाने र त्यहाँ डुब्नेको क्रम बढिरहेको छ। उनको सही सलामत तरिकाले भेट होस् अथवा चाहिँ उनलाई कुनै पनि नराम्रो अप्रिय घटना चाहिँ हामीले सुन्न अथवा सुनाउन नपरोस् भनेर भगवान्सँग पनि कामना गर्दछौँ। र चाहिँ अस्ट्रेलिया लगायत विश्वको विभिन्न कुनामा, जापान, अमेरिका, अस्ट्रेलिया विभिन्न ठाउँमा चाहिँ जहाँ चाहिँ समुद्र नदीहरूमा चाहिँ पौडी खेल्न जानुहुन्छ, त्यस्ता साथीहरू सतर्क रहनुहोला। समुद्रको छालले मान्छे चिन्दैन। कर्णाली र चाहिँ राप्तीमा खेलेको बलले चाहिँ समुद्रमा खेल्न गाह्रै हुन्छ। सिकेर बुझेर लाइफ गार्ड भएको क्षेत्रमा मात्रै खेल्नु हो भने पक्कै आफ्नो ज्यान बचाउन सफल हुनुहुनेछ। र यस्तै अस्ट्रेलियाको हरेक गतिविधि सूचनाहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।